त्यो भन्ने मात्र हो क्या। अब देखिरहेको छ त भ्रमदान हो कि श्रमदान भन्ने त देखिरहेको छ त, आँखा फुटेको मान्छेले पनि त, आँखा फुटेको मान्छेले मात्र देख्न सक्दैन, नत्र भए त देखिरहेको छ त श्रमदान गरेको कि भ्रमदान गरेको भन्ने।
त्यहीँको उपमेयरले पनि फेरि विरोध गरिरहनु भएको छ।
उपमेयरको त कुरै छोड्दिनँ, उपमेयर त अब उहाँ त खुट्टा ताने नै हो, उहाँलाई अब के कुरामा चित्त बुझेको छैन। उहाँ अब के अरे मान्छे अब उहाँको अब भित्री सोच के छ कसो छ के तरिकाले विरोध गर्दै हुनुहुन्छ त्यो थाहा भएन होइन। तर अब के अरे हर्क साम्पाङलाई चाहिँ उहाँले अब पछार्ने कोसिस गर्दै हुनुहुन्छ, तर उहाँलाई त्यो फरकै पर्दैन। त्यस्तो त्यो त उपमेयर, अर्को त्यो के के अरू अरू छन् नि, कति छन् नि त्यो कुरा खुट्टा तान्ने के अरे उहाँको विरोधीमा लाग्ने भनेको त्यस्तै त्यस्तैहरू क्या। उहाँ चाहिँ हर्क साम्पाङलाई जब उहाँ आउनुभयो मेयरमा, अब उहाँको प्रचार प्रसारहरू गर्दै हिँड्नुहुन्थ्यो नि पहिला एक्लै हो, त्यहाँदेखि मैले चिन्दै आएको होइन, अब त्यहाँदेखि नै मैले चिनेको भनौँ न।
हजुर हजुर। अनि हर्क साम्पाङ टिममा चाहिँ कहिले जोडिनु भएको?
हर्क साम्पाङ टिम हाम्रो काठमाडौँमा जबदेखि हाम्रो काठमाडौँमा हर्क साम्पाङ टिम स्टार्ट भयो होइन, म त्यहाँदेखि नै जोडिरहेको छु निरन्तर। हामी अब तेस्रो आज चौथो हप्तामा, तर यो श्रमदानको कार्यक्रम होइन यो होइन, विगत तेस्रो हप्ता अस्ति अस्तिको स्याटरडेहरूमा चाहिँ हामी श्रमदानमा चाहिँ आबद्ध थियौँ भनौँ न। आज चाहिँ यो प्रोग्राममा हामी उपस्थित भएको छौँ।
हर्क साम्पाङले गरेको कुन कुन काम चाहिँ हजुरलाई मनपर्छ?
हर्क साम्पाङको त अब तपाईँहरूले पनि देखिराख्नु भएको नै छ होइन, सबै मिडियामा अब हामी त्यही देख्ने भनेको हजुरको मिडिया मार्फतै हो होइन। उहाँले गर्नुभएको हरेक अब जनताको लागि हरेक कुरामा लागि पर्नु भएको छ, विकासको क्षेत्रमा लागि पर्नु भएको छ। उहाँको श्रमदान, उहाँको मेन काम त अहिले श्रमदान त हो नि होइन, श्रम नै आफै गरेर सबै जुटेर गरिराख्नु भएको छ। साथसाथै अहिले फेरि उहाँको यो अहिले माया धरानी भन्ने उहाँको यो प्रोडक्ट पनि फेरि आइरहेछ होइन। उहाँले त सबै उहाँको त कुनै पनि यो एउटा मात्रै राम्रो काम भन्ने छैन क्या, उहाँले गर्नुभएको हरेक कामहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्छ होइन। त्यही भएर पनि म उहाँको टिमसँग चाहिँ आबद्ध जोडिन पुगेँ होइन, त्यही नै हो। उहाँले चाहिँ गर्नुभएको सबै काम नै राम्रो छ, यो नै एउटा भन्ने चाहिँ छैन।
ओके, अब तपाईँहरूको दृष्टिकोणमा अथवा सकारात्मक दृष्टिकोण जसले राख्छ उहाँहरूले त हर्क साम्पाङले गरेको काम राम्रो भनिरहनु भएकै छ, समर्थकहरूले पनि राम्रो भनिरहनु भएको छ, र पनि विरोधीहरूले पनि फेरि अत्याधिक विरोध गरेको अवस्था पनि छ नि त।
हजुर हजुर एकदम, हजुर एकदम हजुर। विरोधीले त तपाईँको विरोध एउटा कुरा कस्तो भने तपाईँको राम्रो काम गर्ने मान्छेलाई जसले पनि खुट्टा तान्छ, हेर्नुहोस् है, जसले पनि खुट्टा तान्छ। उहाँको विरोधीहरू हुन सक्छ नेताहरू, अब कुनै पार्टी नमिलेर कुनै पार्टीगत रूपमा होइन, कुनै दुश्मनी रूपमा हरेक हुन्छ क्या, त्यो खुट्टा तान्ने मान्छे त हुन्छ नि, तर त्यो खुट्टा तान्दैमा उहाँलाई केही फरक पर्दैन होइन। सम्पूर्ण यत्रो देश नेपालको नेपाली जनताहरू चाहिँ उहाँको सपोर्टमा लागि पर्नु भएको छ। त्यो एक दुईजनाले त्यो बिचमा दुई चारजनाले खुट्टा तानेर केही नै फरक पर्दैन, म चाहिँ त्यही नै भन्छु, खुट्टा तानेर केही नै फरक पर्दैन।
ठिक्क एक्ज्याक्टली भन्दाखेरि चाहिँ के एनालाइसिस गर्नुभएको छ तपाईँले? विरोधीहरूले चाहिँ किन विरोध गरेको होला? Why they are doing?
विरोधीहरूले त अब त्यही त हो, खानु पाएन भनौँ न। मैले त सिधै डाइरेक्टली मैले बुझ्दाखेरि होइन, आफ्नो आफ्नो खानु पाएन, खाना पाएन होइन। अब उहाँले चाहिँ आफ्नो श्रम देखाएर आफ्नो आफै लागि परेर चाहिँ गर्नुभएको छ। अब अरू नेताहरूले त विदेशी ऋण चाहिँ कहाँबाट ल्याएर चाहिँ होइन गोजीतिर लगाऊँ भन्ने छ नि त। अब त्यो त हर्क साम्पाङले त त्यो त पटक्कै मान्नुहुन्न होइन उहाँले त। त्यही भएर पनि उहाँलाई चाहिँ एकदमै खुट्टा तान्ने अनि विरोध गर्ने, नत्र के चाहिँ नराम्रो काम के गर्नुभएको छ र उहाँले? नराम्रो काम के गर्नुभएको छ अहिलेसम्म? नराम्रो काम गर्नुभएको छ? उहाँ हरेक कुरामा जनताको दुःखहरू बुझेर हुन्छ र देशको एउटा सम्पूर्ण देशकै लागि नै उहाँ लडिराख्नु भएको छ नि त। अनि खुट्टा तान्ने मान्छे त एक दुईजनाले विरोध गरेर केही नै फरक पर्दैन कि, उहाँहरूले त तानिराख्नुहुन्छ। खुट्टा तान्ने मान्छे कहिले पनि विरोध गर्न छोड्दैन। त्यही त्यसको लागि हामी फेरि जनताले पनि हामी साथ दिँदै जान्छौँ। उहाँलाई चाहिँ त्यो खुट्टा तानेर चाहिँ पछि हट्ने खालको मान्छे नै होइन क्या उहाँ।
अब हर्क साम्पाङले चाहिँ काम पनि गर्नुहुन्छ, तर हर्क साम्पाङ चाहिँ त बढी पनि बोल्नुहुन्छ, घमण्डी घमण्डी हुनुहुन्छ, अहङ्कारी पनि हुनुहुन्छ भन्ने खालको छ फेरि।
हजुर यस्तो यता सुन्नुहोस् है, कस्तो हुन्छ भने त्यो चाहिँ अहङ्कारी भन्दा पनि घमण्डी भन्दा पनि अब सबै कुरा सुन्दा सुन्दा कहिलेकाहीँ त रिस उठ्छ नि, कति कुल बनाउनु क्या माइन्ड। अब चुप लगेर नसुनिकन आफ्नो तरिकाले गर्दै हुन्छ, यताबाट पनि यता, अनि कहिलेकाहीँ त सुन्दा सुन्दा उठ्छ नि त, अनि कहिलेकाहीँ त हान्नु पऱ्यो नि त, केही शब्दहरूले हान्नु पऱ्यो नि त। उहाँले चाहिँ त्यही नै हो क्या, रिस त उठ्छ नि। हेर्नु न, अब जति काम गर्दा पनि नहुँदा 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 गर्दाखेरि त कहिलेकाहीँ त अब उहाँले पनि त हुन्छ होला नि त, दिमाग तातिन्छ नि त। अब हामीलाई पनि अब रिस उठ्छ सुन्दैखेरि, उहाँले झन् कस्तो होला त, र पनि उहाँ चुप नै बस्नुहुन्छ। कुनै कुनै कुराहरूमा त छेडछाड त दिनु पऱ्यो नि त बेला बेला, त्यतिकै छोडेर त हुँदैन नि त।
तर अब हर्क साम्पाङले चाहिँ श्रमदान होइन भ्रमदान चाहिँ गरिराखेको छ भनेर चाहिँ आइराखेको थियो सामाजिक सञ्जाल।
हो, त्यो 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 भन्ने मात्र हो क्या। अब देखिराखेको छ त भ्रमदान हो कि श्रमदान भन्ने त देखिरहेको छ त, आँखा फुटेको मान्छेले पनि त, आँखा फुटेको मान्छेले मात्र देख्न सक्दैन, नत्र भए त देखिरहेको छ त श्रमदान गरेको कि भ्रमदान गरेको भन्ने।
त्यहीँको उपमेयरले पनि फेरि विरोध गरिरहनु भएको छ।
उपमेयरको त कुरै छोड्दिनँ, उपमेयर त अब उहाँ त खुट्टा ताने नै हो, उहाँलाई अब के कुरामा चित्त बुझेको छैन। उहाँ अब के अरे मान्छे अब उहाँको अब भित्री सोच के छ कसो छ के तरिकाले विरोध गर्दै हुनुहुन्छ त्यो थाहा भएन होइन। तर अब के अरे हर्क साम्पाङलाई चाहिँ उहाँले अब पछार्ने कोसिस गर्दै हुनुहुन्छ, तर उहाँलाई त्यो फरकै पर्दैन। त्यस्तो त्यो त उपमेयर, अर्को त्यो के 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 अरू अरू छन् नि, कति छन् नि त्यो कुरा खुट्टा तान्ने के अरे उहाँको विरोधीमा लाग्ने भनेको त्यस्तै त्यस्तैहरू क्या उहाँहरू चाहिँ।
माया धराने बेसार तपाईँको हातमा आइपुग्यो,
मेरो हातमा आइपुग्यो, मेरो त पहिल्यैदेखि नै हो, उता धनकुटातिर पनि त्यो पहिल्यै गइसकेको होइन, अझ यहाँ फेरि काठमाडौँमा पनि आइसक्यो होइन।
तपाईँले प्रयोग गर्नुभयो?
मैले प्रयोग चाहिँ गरेको छुइनँ, अब यहाँदेखि लगेर प्रयोग गर्ने
त्यो बेसारको खोल तपाईँले हेर्नुभयो?
हेरेको, मैले हेरेको छु।
माया धराने बेसारको खोलपट्टि पछाडि चाहिँ हर्क साम्पाङको फोटो राखेको छ अरे।
हजुर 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 हो, त्यो त राम्रो काम उहाँले गर्नुमा राम्रो कामको मान्छेको फोटो नआएर कसको त्यो हिरो हिरोइनीको राख्नु? उहाँले त्यो त प्रोडक्ट गर्नुभएको उहाँको एकदम राम्रो छ, त्यो फोटो राखेर चाहिँ एकदम राम्रो। त्यो चाहिँ किन कसरी अब त्यो हामीले झट्टै हेर्दाखेरि होइन, अब पछि गएर मिसयुज गर्यो भने चाहिँ थाहा भएन। तर
त्यो चाहिँ मिसयुज हुन्छ भनेर अहिलेदेखि नै विरोध गरिराखेको छ क्या। त्यही भएर हर्क साम्पाङ चाहिँ नामको भोगी पनि हो भनेर विरोध गरेको छन् फेरि।
मिसयुज त्यो त मिसयुज यस्तो हो के अरे मिसयुज हुन्छ भन्ने भन्दा पनि मिसयुज त अब त्यो त दिनु अब भएन नै यहाँ अब हाम्रो सीमित।
जस्तो म तपाईँलाई सानो उदाहरण दिन्छु, त्यसपछि हजुरको कुरा राख्नु होला। जस्तो अहिले हर्क साम्पाङ मेयर हुनुहुन्छ, त्यो अहिले त्यो बेसार फ्याक्ट्री चाहिँ 20 नम्बर वडामा छ र त्यो चाहिँ धरान उपमहानगरपालिकालाई उहाँहरूले सुम्पिसक्नुभयो।
हजुर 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 ए हजुर हजुर हो
अहिले त मेयरको फोटो त राखिएको छ। अब अर्कोचोटि जित्नुभयो भने दुईचोटि मात्र उठ्नु पाउँछ मेयर। अब दुईचोटि चाहिँ मात्र जसो तसो मेयरको फोटो राखिला, तर अर्कोचोटि मेयर आयो भने त अर्कोचोटि फेरि मेयरको फोटो त राख्ने भयो।
हजुर हजुर हजुर
त्यो संस्कार त बस्यो नि त,
यस्तो यस्तो नि त अब त्यो मेयर उठे, मेयर हुँदा मात्रै उहाँको फोटो राख्नु पाउँछ भन्ने त हुँदैन नि त। उहाँको फोटो त निरन्तर राख्दा के भयो त? त्यो उहाँको एउटा
होइन? सरकार आएपछि त्यो त परिवर्तन हुने भइहाल्यो नि।
जस मेयर नहुँदासम्म मात्रै राख्न पाउने, त्यहाँपछि
मिसगाइड मिसलिडिङ भयो भने चाहिँ के हुन्छ होला भनेको क्या मैले।
मिसलिडिङ भयो भने अब त्यो त्यति बेला अब निस्केला नि त, उहाँले अब दुईचोटि मेयर उठ्न पाउनुहुन्छ, त्यो बेलासम्ममा फेरि केही विकल्प आउला नि त।
तर त्यो चाहिँ बेठिक हो भन्ने छ नि त फेरि।
त्यो यस्तो हो, अब उहाँको फोटो अहिले चाहिँ उहाँले अब चलाइराख्नु भएको छ, उहाँको युजबाट युज भइरहेको भएर चाहिँ उहाँको फोटो राख्नु चाहिँ एकदमै राम्रो हो होइन, एकदमै राम्रो हो। किनभने त्यो हामीले झट्ट हेर्दा सर्वसाधारणले हेर्दा पनि यो चाहिँ एकदम है उहाँको प्रोडक्ट उहाँबाट आएको भनेर हामीले अर्ग्यानिक यो चाहिँ प्रोडक्ट नक्कली र सक्कली भन्ने हुन्छ नि त, सक्कली प्रोडक्ट है भन्न चिन्ने एउटा माध्यम पनि हो क्या त्यो चाहिँ फोटो भएर चाहिँ।
अब धेरै के भन्छ पत्रकार साथीहरू पनि उहाँको विरोध गरेर लागेको देख्नुभयो होला उहाँले।
हजुर उहाँहरू चाहिँ त्यही विरोधीको पत्रकार, त्यो चाहिँ पत्रकार होइन पत्रकारहरू क्या उहाँहरू चाहिँ त्यो अब तलबाट कुन चाहिँले बोकेर उचालेर भनौँ न कुनैको इसारामा नाच्ने हो क्या त्यो पत्रकारहरू चाहिँ क्या। उहाँलाई नराम्रो भन्ने जो जो छ नि तिनीहरू चाहिँ सबै
अब तपाईँहरूले यसरी समर्थन गर्नुभएको छ, फेरि तपाईँहरूलाई गम्भीर आरोप लाग्छ क्या, तपाईँहरू चाहिँ अन्धो भक्त भएर समर्थन गर्नुभयो, भगवान् बनाउनु भयो भन्ने छ।
हामीलाई त्यो आरोप लागेर हामीलाई केही नै फरक पर्दैन। हामीले बुझेर होइन, हामीले देखेर, हामीले त अहिले त जनताहरू सजग भइसक्यो नि त। कसो भने अब काम गरेको देखेर त्यसरी सबै कुरा देखेर गर्छन् क्या, अन्धभक्त भएर के नदेखिकन गएको होइन नि त। हामी त देखेर बुझेर उहाँको काम के अरे कार्यक्रमहरूलाई समर्थन गरेर हामी त अगाडि बढेको मान्छे हो नि त होइन। त्यो उहाँहरूले अब अन्धभक्त भन्नुभयोस् कि जेसुकै भन्नुभयोस् त हामीलाई पनि फरक पर्दैन क्या। आरोप भनेको त्यस्तो कुराहरू लाग्दै जान्छ, हामी त्यसलाई छिचोल्दै जाने हो।
अब तपाईँलाई चाहिँ हर्क साम्पाङले कस्तो कस्तो काम गरेर अथवा कस्तो कस्तो प्रोजेक्टहरू कार्यक्रमहरू लिएर अगाडि आएको जस्तो गरे त्यो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले जुन गरिराख्नु भएको छ होइन त्यही तरिकाले निरन्तरता होस् नि हो।
यसको त निरन्तरता होस् नै, यो बाहेक अरू केही छ
अरू अब अहिले उहाँ चिनिनु भएको नै
तपाईँले देखेको? अहिले देशमा जुन व्यथिति छ, कमी कमजोरी छ होइन, यो कुरा चाहिँ लिएर आउनु भए राम्रो हुन्छ भन्ने?
हजुर हो, त्यही त उहाँले यही उहाँ चाहिँ यही श्रमदान यही यसरी नै गरेर चाहिँ उहाँ चिनिनु भएको छ होइन। अहिले सम्पूर्ण नेपाली जतातता छरिएर रहनु भएको सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई यही कामबाट चिनेको छ होइन।
ओके,
यसलाई चाहिँ निरन्तरता नै होस् र पनि अझै कुनै अब छ नि त्यस्तो व्यथित टन्नै छ त्यस्तो कामहरू त यही नै गरेर अगाडि बढ्नुहोस् भनेर चाहिँ होइन। तर उहाँ चाहिँ पहिला यही कामबाट आएको र पनि अझ यही कामलाई पनि अगाडि बढाउँदै लानुहोस् होइन। अरूहरू अब जस्तै अब यो रोजगारी मेन कुरा त अब नेपाली युवाहरू होइन जति पनि बाहिर हुनु भएको छ होइन, नेपाली युवाहरूलाई चाहिँ यही देशमा चाहिँ रोजगारीको व्यवस्था अलि होइन विदेशिनु नपर्ने तरिकाले चाहिँ त्यस्तो खालको कार्यक्रमहरू अझ ल्याउनु भयो भने त्यस्तो खालको के अरे के भन्छ कार्यक्रमहरूलाई चाहिँ उहाँले अझ दिनुभयो भने अझ त्यसमाथि झन् सुनमा सुगन्ध नै हुन्छ होइन। यो कारण त छँदै नै छ।
अब उहाँ त मेयरबाट सांसद, सांसद हुँदै मन्त्री, प्रधानमन्त्री बन्ने होला, यसमा तपाईँको धारणा के छ?
अब राम्रो मान्छेलाई त बढ्दै नै जाने हो, बढ्दै नै जाने होइन। संसद हुनुहुन्छ, गृहमन्त्री, मन्त्री सबै अब देशै उहाँको जिम्मामा दिए पनि केही फरक पर्दैन, देशै उहाँकै जिम्मामा दिनुपर्छ, उहाँकै हातमा दिनुपर्छ भन्ने धारणा चाहिँ मेरो पनि।
अब म तपाईँलाई एउटा महत्त्वपूर्ण क्वेसन सोध्न चाहेँ। त्यसको लागि त पार्टी गठन गर्नुपर्ने भयो होला।
हजुर,
पार्टी गठन गरेको खण्डमा तपाईँहरूले समर्थन गर्ने हो?
हामी त एकदमै एकदमै भित्रै मन मुटुदेखि एकदमै जिउ ज्यान दिएर समर्थन गर्न तयार छौँ।
काङ्ग्रेस, एमाले, माओवादी अरू पुरानो पार्टीलाई समर्थन किन नगर्ने, हर्क साम्पाङको पार्टीलाई समर्थन किन गर्ने?
ओ यता सुन्नुहोस् है, आज यो हर्क साम्पाङभन्दा पछाडिको जति पनि देखियो हामीले होइन, काङ्ग्रेस एमाले जतिसुकै होस्, राप्रपा जतासुकै होस्, उहाँहरूलाई देखियो नि त, हामीले देख्यौँ नि त, खोइ त के गर्नुभयो त? जो जतिसुकै आएर जति नै भाषणहरू दिए पनि खोइ के गर्नुभयो त होइन? हर्क साम्पाङ आउनुभयो, उहाँले गर्दै हुनुहुन्छ नि त। अहिले 2-3 वर्षको दौरानमा उहाँले कति गर्दै हुनुहुन्छ, कति गर्दै हुनुहुन्छ, कति दुःख गर्दै, कति दिन रात नभनिकन, पानी नभनिकन, जे नभनिकन उहाँ आफ्नो जिउ ज्यान दिएर चाहिँ देशको लागि एकजना उहाँ लागि पर्नु भएको छ भने हामी यति धेरै जनता छौँ, हामीले पनि त हाम्रो सक्ने हामीले पनि त गर्न सक्छौँ नि त होइन।
अब पार्टी खोल्यो भने चाहिँ हर्क साम्पाङ सकिएर जान्छ भन्छ नि फेरि।
त्यो हुँदैन, त्यो अरूहरूलाई देखेर अब हुन्छ नि, 2-3वटा पार्टीहरू अब खोल्ने सकिने भइरहेछ, त्यो देखेर होला, तर उहाँको त्यस्तो हुँदैन त। उहाँले त काम गरेर अगाडि बढ्नु भएको मान्छे हो नि त। पहिला उहाँहरू चाहिँ अहिले जुन जुन पार्टी खोलेर सकेर जानुभएको छ, उहाँहरूले चाहिँ बोल्नुभयो, काम गर्नु भएन नि त। अब त्यो त त्यतिकै हो, पत्ता नै हुने, जनताले हेरिहाल्छ नि, नेपाली जनताले हेर्छ नि त, कसले कस्तो के काम गरेको छ भन्ने कुरा त हेर्छ नि त होइन।
अब अर्को कुरा चाहिँ पछिल्लो जति जति नयाँ हुनुहुन्छ त्यो नयाँहरू पनि मिल्नुपर्छ। बालेन जस्तो, हर्क जस्तो, रवि लामिछाने, कुलमान घिसिङ, अरू अरू पनि नयाँ नयाँ शक्तिहरू चाहिँ मिल्नुपर्छ।
हो हजुर हजुर,
त्यो नयाँ शक्तिहरू मिलेको खण्डमा मात्र अहिलेको पुरानो काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू जति पनि अहिलेको पुरानो पार्टी छ तिनीहरूलाई परास्त गर्न सकिन्छ भन्ने चाहिँ यसमा तपाईँको धारणा चाहिँ के छ?
यस्तो हो, बालेन उहाँको ठाउँमा बालेनले पनि गरिराख्नु भएको छ होइन, हामीले देख्दाखेरि सरस्वती अब उहाँको भित्र उहाँको भिजन हामीले यस्तो बाहिर रूपमा हेर्दाखेरि उहाँको पनि भिजन ठिकै छ होइन। अब कुलमान घिसिङले पनि राम्रै गरिराख्नु भएको छ जनताको लागि हामीले देख्दा चाहिँ, तर राजनीतिज्ञ उहाँहरूको भाषा के छ त्यो हामीलाई थाहा छैन, तर हामीले सरस्वती बाहिर रूपमा हेर्दाखेरि चाहिँ राम्रै रूपमा अगाडि बढ्नु भएको छ। हुनसक्छ उहाँहरूसँगै अब मिलेर अगाडि बढ्नुभयो भने त झन् अझ त्यही अब एउटै भिजन लिएर अगाडि बढ्नुभयो भने त झनै एकदमै राम्रो हुन्छ होइन।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ अब त्यही त राम्रो काम गर्ने मान्छेहरू चाहिँ एकजुट भएर काम गर्दा त्यो पनि मलाई चाहिँ त्यो पनि ठिकै लाग्छ होइन। तर अब बिचमा उहाँहरू पनि आएर खुट्टा तान्ने जस्तो भयो भने चाहिँ त्यो राम्रो हुँदैन। तर राम्रो यो बालेन भयो, अब कुलमान घिसिङहरू एकजुट भएर, हर्क साम्पाङहरू जस्तो एकजुट भएर अगाडि बढ्नुभयो भने देश चाहिँ बन्छ एकदम दृढका साथ, एकदम भन्छु म चाहिँ उहाँहरू सबै तिनजना एकैचोटि मिलेर अगाडि बढ्नुभयो भने चाहिँ बन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त्यही त म भन्छु होइन, सबैजना नेपाली जनताहरू जति पनि हुनुहुन्छ होइन, कामलाई हेरेर होइन, मान्छे हेरेर होइन, काम हेरेर कसले कति के गरेको छ त्यो तरिकाले चाहिँ सम्पूर्ण आफ्नो नेता भनौँ न अब चुनाव होइन, मान्छे राम्रोलाई होइन, के अरे मान्छेको अनुहार हेरेर होइन, मान्छेको कामलाई हेरेर चाहिँ दिने क्या नेता चुनाव। अनि देश विदेशमा छरेर रहनुभएकाहरू पनि सम्पूर्ण हर्क साम्पाङ टिममा जोडिनु चाहनुहुन्छ होइन, जोडिनुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोस्, जोडिनुहोस् होइन। हामी तपाईँ हामी नै मिलेर अब अगाडि बढ्नुपर्छ। तपाईँ हामी अहिले नउठेर कहिले उठ्ने होइन, तपाईँ हामी नै एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ।